आज चाहिँ हामी युट्युबको पैसा विथड्र गर्दैछौँ। अब उतापट्टि फर्काउँदा उसले के गर्छ है हेरौँ है।
केही पनि गर्दैन, आज उसलाई हिँड्ने मनै छैन नि त।
अब उता फर्काउनु त। अब चाहिँ
छ भने अब हामीले अहिले भोगिरहेको कुराहरू तपाईँले पहिले नै भोगिसकेको हुनसक्छ होइन। अब हामीले भर्खर भोग्दैछौँ। अब यस्तो हो
जापानमा चाहिँ कस्तो हुन्छ भने भूकम्प आउँछ, हल्लाइबस्छ, मतलबै हुँदैन क्या। सुत्ने मान्छे सुतिरहेको हुन्छ, काम गर्ने मान्छे काम गरिरहेको हुन्छ। लाइन जानु पनि अब एउटा सिचुएसन हुन्छ होइन। त्यो बेला चाहिँ मैले त्यो भिडियो बनाउँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दा,
भनेपछि के हुन्छ भने अब हामी त खानाहरू खाएर अब सामान्य किन्न पाइन्छ, विकल्पहरू थुप्रै छन्, तर सानो बच्चाहरूलाई चाहिँ के हुन्छ भने अब
त जापानमा आएर फर्स्ट टाइम थाहा पाएको लाइन गएको पनि अहिलेसम्म मलाई थाहा छैन लाइन गएको होइन। 6 वर्ष भयो जापान आएको, 7 वर्ष जापानको सरकारी ब्याङ्क भनौँ न, जेपी भनेको जेपी पोस्ट भन्छ, जापान ब्याङ्क हो।
जेपी जापान ब्याङ्क
Passbook or card.
त्यही तर यी खाँदैन नै फेरि यो जापानिजहरूले यसरी टिपेर चाहिँ
यो नेपालमा पनि हुन्छ, यो नेपालमा बाँदरले पनि खाँदैन,
बाँदरले खाँदैन, गफ नदिनु है।
केहीले नि खाँदैन। यो त साँच्ची भनेको यो साह्रै
आज बल्ल हाँस्न थाल्यो, बल्ल खुसी बाबा, बल्ल छोरा हाँस्न थाल्यो त। सुसी खाने अरे, सुसीहरू हुन्छ।
यो सबै यो र मासुहरू यो सब
यो काँचो माछाहरू हो सबै। यो चाहिँ माछाको अन्डा हो। ड्रिङ्क्सहरू कति छ हेर्नु न, कोल्ड ड्रिङ्क्सहरू सबै यो कोल्ड ड्रिङ्क्सको आइटम। त्योभन्दा अगाडिको चाहिँ 10,000 हो, अहिले नयाँ आएको पैसा हो यो चाहिँ 10,000। अनि त पछाडि चाहिँ 1000को छ, अनि अगाडि यो सबै 10,000 हो। यति आएको छ। गेस गर्नु त एकचोटि तपाईँहरूले कति भयो। हाई गाइस, आज पनि एउटा नयाँ भ्लगका साथ उपस्थित भइसकेका छौँ हामी राई फ्यामिली।
रिसाउने रे हो।
तपाईँहरूले आजको हाम्रो थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो कि आज हामी चाहिँ के गर्दैछौँ भनेर। यस अफकोर्स आज चाहिँ हामी युट्युबको पैसा विथड्र गर्दैछौँ। अनि पैसा चाहिँ कति भयो भनेर चाहिँ म तपाईँहरूलाई भिडियोको लास्टमा भन्ने छु होइन। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो पापा, तपाईँलाई केही भन्नुपर्ने छ?
नमस्कार सबैजनालाई। के भन्नु छैन हो, के भन्नु छ र मैले विषयवस्तु छैन मसँग।
होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला त भन्न सक्नुहुन्छ त होइन? कस्तो हुनुहुन्छ है,
ए च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
कस्तो के भन्ने कुरै छैन अरे। हे भगवान्, छोरा तिमी पनि भन त। लौ छोरोलाई त रिसायो,
म रिसाएँ, छोरो रिसायो अनि त्यही भएर मैले यसो गरिदिएको, बाउलाई नहेर्ने रे।
नहेर्ने अरे। ऊ के भन्छ उसको क्या, यो हामीले यता फ्रन्टपट्टि गर्दैछौँ नि त हामीलाई हेरोस् भनेर, अनि हामीलाई नहेर्ने अरे, ऊ रिसाइरहेछ, हुक्क फुटेछ। अब उसलाई उतापट्टि फर्काइदिनु त पापा, उसको एक्सप्रेसनहरू उतापट्टि फर्काइदिनु त। अब उतापट्टि फर्काउँदा उसले के गर्छ है हेरौँ है।
केही पनि गर्दैन, आज उसलाई हिँड्ने मनै छैन नि त।
अब उता फर्काउनु त। अब चाहिँ हेर्नु त उसले के गर्छ है। अब पापाको मुख हेर्नु परेन। हेलो गाइज भनिदिनु सानो, हाई गरिदिनु लु, हाई गरिदिनु सानो, हाई। मै हाई गरिदिनु न हौ, कच्चो मान्छे हो तपाईँ त। धुप्प परिरहेछ त आमै, पुरा रिसाइरहेछ। किन र आज हाम्रो छोरा रिसाइ अहिले हाँस्ने छोरो। सो गाइज, अहिले चाहिँ हामी अब त्यही हो, अब पैसा चाहिँ विथड्र गर्न गइरहेको छौँ। अनि कति पैसा छ भिडियोको अन्तिममा त भनिहाल्नेछु। सो हामी चाहिँ यो पैसा चाहिँ के गर्ने भन्दाखेरि, मम्मी पनि नेपाल गइसक्नु भएको छ नि त,
ब्याङ्कमा राख्ने, ब्याङ्कमा एउटा घडेरी किन्ने हो।
घरडी किन्ने। आयो बाबा, अब नै हो, त्यसरी गर्नु हुँदैन है। घडेरी किन्ने अरे बुढोले चाहिँ गफ दिनुहुन्छ होइन। त्यस्तो घडेरी किन्ने पैसा त कहाँ आउँछ हाम्रो, त्यस्तो धेरै भ्युज आउँदैन नि त, त्यही भएर त्यस्तो घडेरी किन्ने पैसा त आउँदैन, त्यही पनि अलिअलि छ। अनि यो पैसा चाहिँ मैले चाहिँ र मेरो हस्बेन्डले प्लानिङ गरेर चाहिँ हामी नेपाल पठाउने, मम्मी र सासु मम्मीलाई चाहिँ दसैँ खर्च पठाउने भनेर प्लान गरेको छौँ। अनि चाहिँ गाइस, मलाई चाहिँ एउटा भिडियोमा कमेन्ट आएको थियो के, अनि त्यो कमेन्टमा चाहिँ अब भ्युजको लागि यस्तो यो दिदीले केही थाहा छैन, भ्युजको लागि गर्छ, सिकाउनु पर्छ यस्तो
दिदीलाई सिकाउनु पर्छ अरे पहिले, तिमीलाई सिकाउने मान्छे आउनु भएको होइन।
भनेर कमेन्ट गर्नुभएको थियो कि। अनि
यस्तो हो, अब हामी पनि 5-6 वर्ष भयो, 7 वर्ष 8 वर्षै भयो होला। अब हामी पनि सिक्ने क्रमै छ नि त, हामीलाई पनि जानेको छैन नि त, कतिपय कुराहरू सिक्दै नै छौँ। अब उहाँ पनि यतै विदेशतिरै हुनुहुन्छ क्या अरे, उहाँको कमेन्ट मैले नै हेरेको थिएँ।
कमेन्ट हेर्नुभएको थियो तपाईँले पनि?
कमेन्ट म प्रायः सबै हेर्छु क्या। अनि होइन उसले उहाँलाई नेगेटिभ भनेको चाहिँ होइन, त्यो के भन्छ अरे, हामी त सिक्दै नै छौँ भन्ने कुरो हो। तपाईँ अब अगाडि आउनुभएको अथवा त्यस्तो छ भने अब हामीले अहिले भोगिरहेको कुराहरू तपाईँले पहिले नै भोगिसकेको हुनसक्छ होइन।
सिक्दैछौँ नि त, सिक्दैछौँ।
अब हामीले भर्खर भोग्दैछौँ। अब यस्तो हो, भोगाइहरू भोग्दै सिक्ने हो। अनि अब
हामीले भोगेको कुराहरू चाहिँ सेयर गरिहाल्छौँ क्या फेरि हामी चाहिँ, किनभने अब एउटा
सेयर गरिहालेको हो। अनि फेरि त्यो बत्ती जानु भनेको चाहिँ ठुलै प्रब्लम हो नि त डेभलप कन्ट्रीहरूमा। यदि बत्ती गयो भने जापानमा चाहिँ अत्याधिकै एडभान्स टेक्नोलोजी लास्टै युज गरेको छ नि त। अब बत्ती गयो भने पानी पनि चल्दैन, घरमा जानु एउटा घर मात्रै जानु चाहिँ त्यो ऊ होइन, रेयरै हो। तर एउटा लाइनै जानु भनेको चाहिँ, एरियामै जानु भनेको चाहिँ त्यो एकदमै ठुलो प्रब्लम हो नि त।
एरियामै
पानी हुँदै पानी आउँदैन, ग्यास जल्दैन, अनि इभन के अरे टोइलेटको फ्लस पनि हुँदैन क्या,
गाह्रो हुन्छ। अनि
ढोका खुल्दैन कतिपय ठाउँहरूमा। अब सबै सेन्सरबाट चल्ने हुन्छ नि त हरेक कुराहरू सेन्सर,
लिफ्टहरू चल्दैन, सबै कुरा यहाँ त हरेक कुरा सेन्सर। गाइज म चाहिँ भिडियो रेकर्ड गर्दा गर्दै आफै बन्द भइसकेको रहेछ क्या। हामी त बुढाबुढी बोलेको बोलै भएछौँ, फेरि टु बी कन्टिन्यू गर्छौँ होइन। के भन्दाखेरि त्यही हो, यहाँ मैले कति बोलेको कुराहरू चाहिँ रेकर्डै भएन छ। के भन्न चाहन्छु भने जस्तै नेपालमा चाहिँ भूकम्प आउँछ होइन, अब अलिअलि हल्लायो भने पनि हामी तर्सेर कति डर लाग्छ नि त होइन, कति डराएर हामी भाग्छौँ है, घरबाट निस्केर बाहिर निस्किन्छौँ, खोला चौरतिर निस्किन्छौँ नि त होइन, अलिकति भूकम्प आयो भने पनि। अनि तर जापान नेपालमा चाहिँ लाइन गयो भने होइन, एक दिनभरि नै गयो भने, 24 घन्टा गयो भने पनि खासै इफेक्ट पर्दैन, हामी मतलब हुँदैन। तर जापानमा चाहिँ कस्तो हुन्छ भने भूकम्प आउँछ, हल्लाइबस्छ, मतलबै हुँदैन क्या। सुत्ने मान्छे सुतिरहेको हुन्छ, काम गर्ने मान्छे काम गरिरहेको हुन्छ। एकदमै ठुलो नै आयो भने मात्रै इफेक्ट गर्छ, नभए यहाँ चाहिँ भूकम्प आइरहन्छ, हल्लाइरहन्छ, हामीलाई मतलब हुँदैन होइन। तर लाइन जानु भनेको चाहिँ यहाँनिर एकदमै रेयर हो कि होइन, एकदमै क्रिटिकल टाइपको हुन्छ नि, एकदमै गाह्रो हुन्छ क्या यहाँ लाइन जाँदाखेरि चाहिँ। हरेक कुरा लाइनबाटै चल्ने हुन्छ, कामहरू ठप्प हुन्छ, सबै कुरा गाह्रो हुन्छ नि त। अनि त्यसपछि अब लाइन जानु पनि अब एउटा सिचुएसन हुन्छ होइन। त्यो बेला चाहिँ मैले त्यो भिडियो बनाउँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दा अब भूकम्प आउँछ भनेर पनि भनिरहेको थियो होइन, भूकम्पको पनि आउँछ अनि प्लस ताइफु पनि आउँछ भनेर भनिरहेको थियो। ताइफु त आइरहेको थियो होइन, एकदम बाहिर एकदम हावा चलिरहेको थियो, ठुलो हावा चलिरहेको थियो। अनि रातिको समयमा थियो, अब रातिको समयमा अनि हामी चाहिँ 3जना थियौँ है। अनि सानो बाबु छ, हामी बुढाबुढी मात्रै भएको भए त मलाई खासै मतलब हुँदैन थियो, सानो बाबु छ। अनि त्यसपछि बाबु भएपछि त एकदम डर हुने रहेछ कि आफ्नोभन्दा बच्चाको बढी माया लाग्ने रहेछ।
किनभने डर हुन्छ भने अब सानो बच्चा भनेपछि के हुन्छ भने अब हामी त खानाहरू खाएर अब सामान्य किन्न पाइन्छ, विकल्पहरू थुप्रै छन्।
अनि
तर सानो बच्चाहरूलाई चाहिँ के हुन्छ भने अब दुध खुवाउनु पर्ने हुन्छ, प्याकेटको दुध, अनि तातो पानी बनाउनु पर्ने हुन्छ।
तातो पानीहरू बनाउनु त चाहिन्छ।
यदि ग्यास गयो अथवा आएन भने कति दिन जान्छ, कति दिन आउँछ त्यो थाहा भएन भने प्रब्लम चाहिँ बच्चालाई हुँदो रहेछ। अनि त्यही भएर त्यो भिडियो बन्यो होला होइन।
अनि सुन्नु न मेरो कुरा चाहिँ एकछिन पक्नु पापा, अनि म भन्छु।
तर फेरि
अनि त्यो अनि बाहिर त्यस्तो हावा चलिरहेको छैन। अब सरकारले चाहिँ अब समुद्रको छेउछाउ बस्नेहरूलाई 3 तलादेखि माथिको घरमा बस्नु होला भनेर अनाउन्स गरिरहेको छ। भूकम्प आउने, टाइफु सुनामी आउने, हावा बाहिर चलिरहेको, त्यस्तो डेन्जर अवस्थामा लाइन जाँदाखेरि कस्तो हुन्छ होला। अब मैले त जापानमा आएर फर्स्ट टाइम थाहा पाएको लाइन गएको पनि, अहिलेसम्म मलाई थाहा छैन लाइन गएको होइन। 6 वर्ष भयो जापान आएको, 7 वर्ष हुन लाग्यो, लाइन गएको मलाई कहिले थाहा थिएन है। अनि त्यसरी अब नर्मली यस्तो केही छैन होइन, नर्मल डे छ, लाइन गयो त्यो त हामीलाई त्यो खासै मतलब हुँदैन होइन। त्यस्तो अवस्थामा लाइन जाँदाखेरि त होइन डर, कस्तो डर हुन्छ नि त। अनि उहाँले चाहिँ अब फेरि भ्युजको लागि यस्तो गरेको अरे, भ्युजकै लागि हो।
भ्युजको लागि त हो नि त होइन,
हामी युट्युबर भएपछि होइन हामी भ्युज नै चाहन्छौँ। जति धेरै हाम्रो भ्युज गयो हामीलाई त्यति धेरै खुसी लाग्छ, जति धेरै हाम्रो भिडियो हेरिदिनुहुन्छ त्यति धेरै खुसी लाग्छ हामीलाई। हो, हामी भ्युजकै लागि हो, भ्युजको लागि चाहिँ उहाँले
तर भ्युजको लागि त हो। तर वाइहेत भिडियो त बनाएर हाल्ने पनि होइन होइन, नहालौँ पनि होइन। तर पनि अब होइन, फेरि साथीलाई हामीले नराम्रो भन्न खोजेको होइन होइन। मान्छेको दिमागमा जति चल्छ नि, जति हुन्छ नि, त्यसरी त्यति नै गर्ने हो नि त, बुझ्ने हो नि त।
हामीले चाहिँ यो त्यति नै सोच्ने हो, त्यति नै गर्ने हो। फेरि हामीले चाहिँ यस्तो नेगेटिभ कमेन्ट्सहरू नआउने चाहिँ होइन होइन, आउन त आउँछ, तर पनि म चाहिँ त्यस्तो खासै उ लिँदिनँ के है।
अब मान्छेको
तर यो कमेन्टले चाहिँ मलाई एकदमै इफेक्ट गर्यो क्या। मलाई चाहिँ हुन्छ नि मेरो माइन्डै कस्तो भयो के, किन यस्तो कमेन्ट गरे होला, अचम्म लाग्यो कि त्यो। अनि उहाँको त्यो प्रोफाइल हेर्दा नि उहाँ पनि जापानमै हुनुहुन्छ जस्तो लाग्यो। त्यो जापानकै भिडियोहरू देखेको थिएँ, एउटा भिडियो रहेछ देखेको थिएँ। अनि जापानमा बसेर जापानमै के यो मान्छेले अरूको भिडियो हालेको हो कि जापानमा भए पनि, के अरे अरू नेपालमा भए पनि भनेर सोचेँ होइन। तर जापानमै बसेर चाहिँ यस्तो कमेन्ट त नगर्नुपर्ने हो जस्तो लाग्यो है। त्यही हो, जो तपाईँलाई होइन, हामीले क्लियरिफिकेसन गरेको,
जन पाइन मनमा लागेको कुरा मात्रै गरेको।
त्यस्तो नेगेटिभली नलिनु होला, हामीले चाहिँ क्लियर गरेको कस्तो सिचुएसन थियो, अनि त्यही भएर हामीले भिडियो बनाएको, भ्युजकै लागि बनाएको हो। बनाउनु चाहिँ हामीले भ्युजै चाहन्छौँ। अनि तर तपाईँले चाहिँ
अब यस्तो नि त, मेहनत गरेपछि अब आश त हुन्छ नि त, केही होस् भन्ने त हुन्छ। अब फेरि अब त्यति धेरै ठुलै आश चाहिँ पनि गरिँदैन होइन, त्यही पनि कुरो।
कुरो भन्दै बोल्दा बोल्दै अब हामी चाहिँ ब्याङ्क पनि आइपुग्यौँ गाइस। अब ब्याङ्कबाट हामी पैसा विथड्र गर्ने, अनि त्यसपछि अलिकति हाम्रो सपिङहरू पनि गर्नुपर्ने छ, डेली ग्रोसरी आइटमहरू। सो त्यस्तै हो गाइस। उहाँलाई चाहिँ हामीले अलिकति क्लियरिफिकेसन मात्रै गर्न खोजेको यस्तो सिचुएसनको बारेमा।
गाइस, चित्त नबुझेको कुरा बोलिदिने हो, भनिदिने हो, तर पच्ने किसिमले भनिदिने हो होइन।
त्यही त,
मान्छेको चाहिँ के भन्छ अरे, आफ्नो के अरे बोलाइमा अथवा के भन्छ नि, टेक्स्टबाट चाहिँ मान्छेको नलेजको लेभल कति छ भन्ने थाहा पाइन्छ अरे क्या।
त्यही हो। ल गाइज, अब चाहिँ हामी ब्याङ्क आइपुग्यौँ।
अनि
ब्याङ्कबाट पैसा निकालेपछि फेरि टु बी कन्टिन्यू है त। गाइज, अब हामी चाहिँ ब्याङ्क आइपुग्यौँ है।
यो
यो चाहिँ जापानको सरकारी ब्याङ्क भनौँ न, जेपी भनेको, जेपी पोस्ट भन्छ, जापान ब्याङ्क हो।
जेपी जापान ब्याङ्क
यो चाहिँ सरकारी ब्याङ्क हो। यहाँ चाहिँ पोस्टहरू पनि यसरी पोस्टहरू पनि हुन्छ।
बन्द हो कि क्या हो
Your desired transaction. Please insert your passbook or card.
Guys, यहाँ बाटोमा हिँड्दा हिँड्दै मैले के देखेँ हेर्नु न, यहाँ आरुको बोट कति सानो होइन, आरु कति फलेको छ यहाँ है रातै। तर यी खाँदैनन् है फेरि यो जापानिजहरूले यसरी टिपेर चाहिँ,
यो नेपालमा पनि हुन्छ, यो नेपालमा बाँदरले पनि खाँदैन,
बाँदरले खाँदैन, गफ नदिनु है।
केहीले नि खाँदैन। यो त साँच्ची भनेको यो साह्रै नराम्रो चिज हो। घर पनि सीमित हुन्छ, चेक पाइँदैन।
अनि यो एउटा टिपेर खाइदिउँ त, कहाँ मार्न त, के मार्छन् हौ, मन पराउँदैनन् यिनीहरू हुन चाहिँ।
अवस्था भएको भन्छ नि,
तर यिनीहरूले जापानिजहरूले चाहिँ खाँदैनन् हौ यस्तो कुरा, के अरे बाटोमा आफ्नो गार्डनमा भएको फलफुलहरू चाहिँ खाँदैनन्,
खान्छ हौ, खान्छ, नखाने कुरो हुन्छ।
खाँदैनन् हौ पापा, खाँदैनन्। अब चाहिँ हामी एकछिन हाम्रो यहाँ अलिकति कामहरू छ, अरू काम त्यो सकेर घर फर्किनेछौँ।
अनि यहाँ पनि के हो यो चाहिँ
घर फर्किने क्रममा म तपाईँहरूलाई हाम्रो युट्युबको पैसा कति आयो तपाईँहरूसँग सेयर गर्नेछु।
अलेक्जेन्डर, what is this, यो के हो?
गाइस, बल्ल हाम्रो छोराको मुड खुस हुँदैछ है, अब चाहिँ हाँस्दैछ है अलिअलि, अब चाहिँ खुस हुँदैछ है अलिअलि गर्दै। ओइ साने, ओइ सानो, हाँसिदेऊ त एकचोटि, हाँसिदेऊ न हौ, हाँस्यो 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 हाँस्यो, पापा रोक्नु त एकचोटि। अब हाँस्यो हाँस्यो छोरा, हाँस्यो हाँस्यो हाँस्यो, बल्ल हाँस्न थाल्यो हौ। के भएको थियो सानो तिमीलाई अघि, किन रिसाएको थियौ? अब चाहिँ खुट्टा पनि हल्लाउँदैछ है। Bye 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 bye, हाँस्यो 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 हाँस्यो, बल्ल हाँस्न थाल्यो, बल्ल खुसी। पापा बल्ल छोरा हाँस्न थाल्यो त, के भन्नुहुन्छ यो कुरामा?
छोरो भर्खर अब के भन्छ अरे, अघि भोक लागेको थियो, अलिकति खायो, अनि त्यसपछि निन्द्रा सुत्छु सुत्छु भन्दै थियो, जुरुक्क उठाएर हिँडियो, त्यही भएर उसलाई
भर्खर निन्द्राबाट उठेको थियो, त्यही भएर गाइज।
सबै काँचो चिज।
गाइज, मेरो हस्बेन्ड चाहिँ सुसी खाने अरे। सो हामी चाहिँ यहाँ सुपामा आएको छौँ, सुपर मार्केटमा। अहिले चाहिँ सुसी खाने अरे, यहाँ सुसीहरू हुन्छ।
यो सबै र मासुहरू, यो सबै
यो काँचो माछाहरू हो सबै। यो चाहिँ माछाको अन्डा हो। यो कतिवटा माछा, 1 2 3 4 5 6 6वटा माछा मिक्स रहेछ है।
यो सालमन हो।
यतिलाई चाहिँ ट्याक्ससहित 756 पर्छ। यतिलाई 756 ट्याक्ससहित। ल कुन लिनु पापा, लिइहाल्नु नि एउटा।
म त अर्को माथि बनाउनु
कुन माकिमोनो? यो हो, मिठो हुन्न हौ यो त।
उस्तो के
यो ए यो खाने अरे यो बुढोले चाहिँ। सस्तो पनि रहेछ नि त, यो त 299। ल यो बोक्नु भयो, यो सस्ती फ्रीमा हो, एउटा एउटा लिन पाइन्छ। ल हामीले चाहिँ यति सामान किनिसक्यौँ अहिलेसम्म।
म चाहिँ काँचो मासु पनि गर्दैन।
तपाईँलाई काँचो मासु मन पर्दैन?
अक्टोपस चाहिँ मनपर्छ। अक्टोपस चाहिँ
अक्टोपस मात्रै मनपर्छ होइन? ड्रिङ्क्सहरू कति छ हेर्नु न, कोल्ड ड्रिङ्क्सहरू सबै यो कोल्ड ड्रिङ्क्सको आइटम। अब हामी चाहिँ पैसा तिर्न गइरहेका छौँ। पैसा तिर्ने ठाउँमा चाहिँ भिड हुन्छ, त्यही भएर म भिडियो खिच्न पाउँदिनँ गाइस। खाइन्छ सपिङ सकेपछि भिडियो खिच्छु है। सो गाइस फाइनल्ली अब चाहिँ म तपाईँहरूलाई हाम्रो युट्युबको पैसा कति आयो सेयर गर्नेछु होइन। अब चाहिँ हामी सबै हाम्रो कामहरू के के आजको बाँकी रहेको कामहरू सबै सकेर घर फर्किँदैछौँ। अहिले चाहिँ यहाँ जापानको टाइम बेलुकाको कति बजे, 4-5 बजे होला, 5 बजे होला। सो पैसा चाहिँ मेरो हातमा छ। यो अगाडिको चाहिँ ए हो, ए यो अगाडिको सबैभन्दा अगाडिको चाहिँ 10,000 हो।
दुई साढे हुँदैछ के को 5।
अहिले नयाँ आएको पैसा हो यो चाहिँ 10,000। अनि त पछाडि चाहिँ 1000को छ, अनि अगाडि यो सबै 10,000 हो। यति आएको छ। गेस गर्नु त एकचोटि तपाईँहरूले कति भयो। यो सबै 10,000को छ है। जापानमा चाहिँ एकदमै 10,000को चाहिँ सबभन्दा ठुलो पैसा हो। त्यसपछि 5,000को हुन्छ, त्यसपछि 1,000को हुन्छ, अनि 500को, अनि खुजुरा खुजुरी हुन्छ, ढ्याके ढ्याके हुन्छ।
1000 ढ्याक सबै ढ्याक हुन्छ ढ्याक।
कति आयो भन्दाखेरि 1 लाख माथि आएको छ, 1 लाखदेखि माथि आएको छ हाम्रो पैसा चाहिँ। मैले पापा यताबाट मैले चाहिँ अहिलेसम्म हाम्रो पैसा चाहिँ मैले निकालेको थिइनँ कि एकैचोटि निकाल्ने भनेर। सो 1 लाखदेखि माथि आएको छ पैसा चाहिँ, यस्तै हो। अब चाहिँ यो पैसा हामी दसैँ घर छ नेपाल पठाउनेछौँ। कस्तो लाग्छ बुढा तपाईँलाई?
धेरै धेरै धन्यवाद। भिडियो बनाएको थियौ तिमीले कमाएको, मैले त होइन। धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई
भ्युवर्सहरूलाई।
हेरिदिने, माया गरिदिनु हुनेहरूलाई सबैलाई धेरै धन्यवाद।
यो सबै पैसाको क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ।
अनि अब हाम्रो पैसा भनेको चाहिँ बचत भनेको यही मात्रै भएछ, एक वर्ष भइसक्यो होइन। हाम्रो पैसाहरू।
अनि के अरे अब नेक्स्ट भिडियोमा त्यो सम्बन्धी बनाउला। आज चाहिँ धेरै कुरा नगरौँ है। सबैजना तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन। माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सब्सक्राइबहरू गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद। यो पैसाको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ होइन। तपाईँहरूले गर्दा नै मेरो यति सब्सक्राइबर एराउन्ड अब 28,000 समथिङ कति भएको छ सब्सक्राइबर। मलाई चाहिँ 1 लाख सब्सक्राइबर बनाउनु मन छ। साथ सपोर्ट गर्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि जापान सम्बन्धी अर्को नयाँ भ्लग, एउटा नयाँ इन्फर्मेसनका साथ आउनेछौँ। तबसम्मको लागि हामी राई फ्यामिली बिदा हुन्छौँ। Bye bye.